एमसीसी आउने 100% पक्का भइसकेको छ। एमसीसी तत्काल पास हुँदै यसरी भयो सबै पार्टीहरूबीच सहमति। नेपाललाई केही समयमै स्विजरल्यान्ड र अमेरिका जस्तै बनाउने, पास गरेर देखाउने नेताहरूले बताएका छन्। नेपाली जनता जति सडकमा कराए नि हामी एमसीसी पास गरेरै छाड्छौँ, नेताहरूले भनेका छन्। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। जय नेपाल। व्याख्यात्मक घोषणासँगै एमसीसी अनुमोदन गर्न माओवादी र एकीकृत समाजवादी तयार भएका छन्। सत्तारूढ नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरू प्रश्न उठेका विषयहरूको संसदबाट व्याख्यात्मक घोषणासँगै अमेरिकी सहयोग परियोजना एमसीसीको पक्षमा मतदान गर्न सहमत भएका छन्। दोस्रो तहका नेताहरूले तयार पारेको व्याख्यात्मक घोषणाको 10 बुँदे मस्यौदामा गठबन्धनका नेताहरू सहमत देखिएका छन् र भोलि आइतबार बिहान 9 बजे सत्तारूढ गठबन्धनको बैठक बोलाइएको छ। त्यो बैठकमा यही सहमति भए सत्तारूढ गठबन्धनको समर्थनमा मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी संसदबाट अनुमोदन हुनेछ भने 5 दलीय गठबन्धन पनि जोगिनेछ। यद्यपि माओवादी केन्द्र र एकीकृत समाजवादी एमसीसीको पक्षमा मतदान गर्न सहमत नभए गठबन्धन टुट्ने र एमालेसँग सहकार्य हुन सक्ने काङ्ग्रेस नेताहरू बताउँछन्। एमसीसी अनुमोदनका पक्षमा रहेको काङ्ग्रेसले पछिल्लो समय एमालेसँग निरन्तर संवाद गरेको छ। शनिबार पनि काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन कुमार थापा र केन्द्रीय सदस्य ज्ञानेन्द्र बहादुर कार्की बालकोट पुगेका थिए। एमाले नेताहरूसँग सकारात्मक छलफल भए पनि साँझ सत्तारूढ गठबन्धनको निर्णय भएकाले कुनै सहमति नभएको एक नेताले बताएका छन्। यसरी बन्यो सहमतिको वातावरण। एमसीसीकै कारण गठबन्धन टुट्ने र काङ्ग्रेसले एमालेसँग सहमति गर्ने सम्भावना बढेपछि माओवादी केन्द्र र एकीकृत समाजवादीका दोस्रो तहका नेताहरू सक्रिय भएका थिए। शुक्रबार बिहान अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले गृहमन्त्री बालकृष्ण खाँडलाई फोन गरेर व्याख्यात्मक घोषणामा सहमति जुट्न सक्ने सङ्केत गरेका थिए। लगत्तै गृहमन्त्री खाँडले पार्टी महामन्त्री गगन कुमार थापासँग संवाद गरे, जसले व्याख्यात्मक घोषणाको प्रस्ताव अघि सारेका थिए। त्यही दिन दिउँसो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री देउवालाई भेटेर आफूहरूले विरोध गर्दै संसद बैठक बहिष्कार गर्ने र ध्वनि मतका आधारमा एमसीसी अनुमोदन गर्ने प्रस्ताव गरेका थिए। तर देउवा विश्वस्त हुन सकेनन्। बरु एमसीसीमा प्रश्न उठेका विषयहरूको व्याख्यात्मक घोषणा गर्ने र सत्तारूढ दलहरूको सहमतिमै अनुमोदन गर्ने विकल्पमा छलफल अघि बढ्यो। शनिबार काङ्ग्रेस महामन्त्री गगन कुमार थापा र गृहमन्त्री खाँड, माओवादी नेता एवं अर्थमन्त्री शर्मा र नेता शक्ति बस्नेत, एकीकृत समाजवादीका नेता विरोध खतिवडा र रामकुमारी झाँक्री र अन्तर्राष्ट्रिय कानुनका जानकार अधिवक्ता गोविन्द बन्दी लगायतले थप गृहकार्य गरे। नेताहरूले व्याख्यात्मक घोषणामा के के राख्ने भनेर मस्यौदा तयार पारेका छन्, जसमा मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी सम्झौता गर्दा नेपाल कुनै पनि सैनिक गठबन्धनको अङ्ग नहुने, लेखा परीक्षण नेपालको महालेखा परीक्षकले गर्छ जस्ता विषय प्रष्टसँग उल्लेख गरिएको छ। भियन्ना कन्भेन्सनका साथै नेपालको सन्धि ऐन अनुसार तयार पारिएको भनिएको व्याख्यात्मक घोषणामा गठबन्धन सहमति भए मन्त्री परिषद बैठकले पास गरेर संसदमा लैजाने निर्णय गर्छ। एमसीसी सम्झौतासँगै अनुमोदन गरेर सरकारले अमेरिका मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई जानकारी गराउँछ। त्यसपछि एमसीसी कार्यान्वयनमा लैजाँदा व्याख्यात्मक घोषणालाई स्वीकार गरेको मानिने नेताहरू बताउँछन्।
व्याख्यात्मक घोषणाको मस्यौदाबारे दोस्रो तहका नेताहरूले शनिबार साँझ शीर्ष नेताहरूसँग छलफल गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास खुमलटारमा भएको छलफलमा नेताहरू व्याख्यात्मक घोषणासँगै एमसीसी अनुमोदन गर्न सकारात्मक देखिएका छन्। एकीकृत समाजवादीका नेता झलनाथ खनाल, माओवादी नेता नारायण काजी श्रेष्ठले भने प्रश्न उठाएका थिए। दुवै नेताले व्याख्यात्मक घोषणाबारे बुझ्न समय चाहिने बताएका थिए, तर प्रचण्ड र माधव नेपाल यही विकल्पमा जान सहमत देखिएको एक नेताले बताए। काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री देउवाले पनि साँझ पार्टी नेताहरूसँग बालुवाटारमा छलफल गरेका छन् र भोलि 9 बजे सत्तारूढ गठबन्धनको बैठक बोलाइएको छ। भोलि गठबन्धनको बैठकमा एउटा समय भयो भने अघि बढ्छौँ, नभए यो पनि व्याख्यात्मक घोषणाको विकल्प खेर जान्छ। काङ्ग्रेसका एक नेताले भने त्यो अवस्थामा काङ्ग्रेस र एमालेबीच सहमति हुन सक्छ। एमाले पनि तयार। काङ्ग्रेस नेताहरूका अनुसार सत्तारूढ गठबन्धनकै नेताहरूले एमसीसीको पक्षमा मत दिने बताएका कारण एमालेसँग कुनै सहमति भएको छैन। तर माओवादी एमसीसीको पक्षमा मत दिने निर्णय गरेन भने दुई दलबीच सहमति हुन धेरै समय चाहिँदैन। नेताका अनुसार एमाले नेतृत्वलाई एमसीसीको पक्षमा उभिन कुनै अप्ठ्यारो छैन। अहिले गठबन्धन टुट्ने आगामी चुनावमा काङ्ग्रेससँग माओवादी केन्द्र र एकीकृत समाजवादीको गठबन्धन पनि नहुने भएकाले एमाले नेतृत्व एमसीसी संसदबाट अनुमोदन गर्ने गरी काङ्ग्रेससँग सहकार्य गर्न तयार देखिएको छ। एक नेता भन्छन्, माओवादी केन्द्रले भोट नहाल्ने हो भने हाम्रो सबै कुरा टुङ्गिन्छ, त्यसैले उहाँहरूको निर्णय पर्ख्यौँ भन्ने भएको छ। प्रधानमन्त्री देउवा नआएका कारण आफ्नो निवास बालकोटमा भएको छलफलमा एमाले अध्यक्ष केपी शर्मा ओली पनि सहभागी भएनन्। यद्यपि अरू नेताहरूबीच भएको छलफलपछि दुवै दलका नेताहरूले आफूहरू संवादमै रहेको बताएका छन्। हामीले आज पनि प्रतिनिधि सभालाई सुचारू गरौँ, एमसीसीलाई राष्ट्रिय सहमतिका साथ अनुमोदन गरेर मुलुक महत्त्वपूर्ण विषय एक ठाउँमा उभिन्छ भन्ने सन्देश दिउँ भनेर प्रस्ताव गर्यौँ।
नेताहरूलाई